ती धरानका वासीहरू जसले हर्क साम्पाङ जस्तो जनप्रतिनिधि पाएका छन् होइन, हरेक समुदायले हरेक क्षेत्रले हर्क साम्पाङ जस्तै जनप्रतिनिधि पाउन् भन्ने हाम्रो पाउन्, यो हाम्रो चाहिँ शुभकामना हो, हाम्रो अपेक्षा पनि हो कि है।
हो
एकदम यहाँको लागि, यहाँको कामप्रति यहाँले गर्नुभएको योगदानप्रति हामी एकदम आभारी छौँ।
हो, हुन्छ, हस्, अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो यति भनिदिनु भयो।
अचानक बाटोमा देखेर एकदम उहाँलाई मैले यसरी लु फोटो खिच्दिनु क्यामेरा एकदम हजुरलाई धेरै धेरै बधाई छ, धन्यवाद छ है।
अघि बढिहाल्नु। हो
तपाईँ मात्र एकजना यस्तो पात्र भेटिनु भयो होइन,
हो, ल खुसी लाग्यो त्यति भनिदिनु भयो।
खिचिदिनु भयो
ल भयो होला।
कसले
दालजी होइन, म ठिक छ।
आउनु न तपाईँ।
एकदम यहाँलाई चाहिँ फेरि पनि यो कार्यक्रम हरेक पटक दोहोरिउँ भन्न पाऊँ होइन, बिना स्वार्थ बिना शर्त होइन, जुन काम गर्नुभएको छ हिजो हजुर ग्रास लेभलबाट आएर अहिले पनि हुनुहुन्छ, ग्रासमै हुनुहुन्छ होइन, जुन काम गर्नुभयो एकदम आभारी छौँ होइन।
अनि तपाईँ कहाँ हो नि?
हजुर हजुर,
धन्य छन् ती धरानका वासीहरू जसले हर्क साम्पाङ जस्तो जनप्रतिनिधि पाएका छन् होइन, हरेक समुदायले हरेक क्षेत्रले हर्क साम्पाङ जस्तै जनप्रतिनिधि पाउन् भन्ने हाम्रो पाउन्, यो हाम्रो चाहिँ शुभकामना हो, हाम्रो अपेक्षा पनि हो कि है।
हो
एकदम यहाँको लागि, यहाँको कामप्रति यहाँले गर्नुभएको योगदानप्रति हामी एकदम आभारी छौँ।
हो, हुन्छ, हस्, अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो यति भनिदिनु भयो।
अचानक बाटोमा देखेर एकदम उहाँलाई मैले यसरी भेट्न पाउँदा साँच्चै म पनि एकदमै खुसी छु होइन। एउटा नागरिकको हैसियतले अब मैले त्यो क्षेत्रमा उहाँले गरेको जुन कामलाई मैले प्रशंसा गर्नुपर्थ्यो त्यो मेरो ठाउँबाट गरिरहेको छु। तर मेरो ठाउँले पनि त्यस्तै योग्य मान्छे पाओस् भन्ने थियो, तर अहिलेसम्म विडम्बना पाउन सकेको छैन। अब तपाईँलाई हेरेर सबै हर्क साम्पाङ बन्ने प्रयास गरौँ होइन, यसको लागि शुभकामना।
हुन्छ, हस्, हुन्छ, हस् है त, धन्यवाद छ ल।
हस् हस्, thank you. ल एकदम म चाहिँ सृजना वाग्ले, अर्थ सञ्जाल मिडिया चलाउँछु अहिले।
हजुर, ए यहाँ तरिकाले गर्नेदेखि लिएर बाटोघाटोको स्तर उन्नति गराउने है, स्वास्थ्य शिक्षाका कुराहरू पनि छन्, त्यस्ता कुराहरू भए
उपमेयरज्यू, उहाँले भने जस्तै हजुरले भन्नुहोस् त कतिको ढुक्क?
उहाँले भने जस्तै हो कि कुरा त्यही हो, त्यसले गर्दाखेरि भने जस्तै किन भनिराख्ने। अहिले हामीले धरानको विशेष गरेर खानेपानीको समस्या समाधान गर्नको निम्ति हाम्रो मूल मिसनै त्यही छ। मैले भन्ने गरिरहेको छ, जहाँ जसरी जे गरेर हुन्छ धराने जनतालाई हामीले पानी खुवाउनु छ, खुवाउनुपर्छ।
खुवाउनै पर्यो।
अब सपोर्ट गर्नेहरूलाई धन्यवाद, असहयोग गर्ने अब विरोध गर्नेहरूलाई पनि आउनुहोस् भनेर आग्रह गर्दै, आउन
पानी चाहिँ फ्री खानुपर्छ।
खानुपर्छ।
आग्रह गर्दै अगाडि बढिरहेको सन्दर्भमा मूल प्रश्न त्यही नै हो। र बाँकी अरू चाहिँ नि पर्यटन पूर्वाधारका कुराहरू, अरू भौतिक पूर्वाधारका कुराहरू, अरू स्वास्थ्यसँग सम्बन्धित कुराहरू, अरू थुप्रै कुराहरू छन्। त्यो कुराहरूलाई पनि हामीले जोडेर एकमुष्टमा हामीले चाहिँ एउटा हाम्रो चाहिँ योजना सम्बन्धीका कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले राख्यौँ। अब छोटो भेट थियो, हाम्रो जे विषयवस्तु थियो त्यही राख्यौँ। अब हामी विभागीय मन्त्रालय पनि जान्छौँ होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रो रेस्पोन्स गर्नुभयो हामीलाई होइन। अब यहाँ अरू हामी खुसी छौँ।
जस खुसी हुनुहुन्छ मेयरज्यू, अन्तिममा यही कार्यकालमा पानी खुवाउने र त्यो जुन तपाईँको एजेन्डा सफल पार्नलाई प्रचण्डज्यूको प्रतिबद्धता जुन उहाँबाट रुख पनि रोकिदिनु भएको थियो प्रचण्डज्यूले, के भन्नुहुन्छ माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
म उहाँलाई धन्यवाद दिन चाहन्छु धराने जनताको तर्फबाट, नगर प्रमुखको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँले गर्नुभएको प्रतिबद्धता, दिनुभएको हामीलाई वचन जुन दिनुभएको छ त्यो वचन उहाँले पुरा गर्नु नै हुनेछ। र यसपालिको जुन राष्ट्रिय बजेट बन्छ त्यसमा चाहिँ त्यो हाम्रो यो खानेपानीको कुरा लगायतका चाहिँ खानेपानीकै मात्रै कुरा चाहिँ होइन है फेरि है, त्यो चाहिँ नम्बर 1 हो र अरू पनि थुप्रै छन्, ती कुराहरू चाहिँ प्रतिबिम्बित हुने नै छन् भन्ने कुरा म त विश्वस्त छु।
हस्, शुभकामना, thank you.
हुन्छ, हस्, धन्यवाद।
भने ठिक छ।
ल फोटो।
ए जीवन।
ल फोटो अलिक राम्रो खिचौँ है, भरे सार्नुपर्छ।
सही ढङ्गले लागेका प्रखालहरूलाई चाहिँ सम्मान गर्नु पर्यो। अब कतिपय पर्खालहरू गलत हुन्छ भने विद्रोह पनि गर्नुपर्छ।
होइन। मेरो चाहिँ कुरा यो छ हेर्नु।
जस्तै कि उपमेयर साहब के अरे वडाध्यक्षहरूले खर्चको विवरण सार्वजनिक गरेर पारदर्शी गर्नुपर्छ, हामीले खर्चको विवरण खोज्नुपर्छ पनि भनिरहनु भएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
अब यो बाहिरबाट कसैले के के भन्छन् त्यो चाहिँ मलाई अब मैले त्यो के भन्दिनँ साथीहरूले, कुन अर्थमा खर्चको विवरण सार्वजनिक गर्नुपर्छ भनेर भन्दैछन्, के का लागि भन्दैछन् होइन। अब यो काममा आएर लागेपछि गर्ने प्रश्न एउटा होला, अब बाहिर बसेर गर्ने प्रश्न अर्को होला होइन। बाहिर बसेर गर्ने प्रश्न चाहिँ त्यति मुनासिब हुँदैन, काममा जोडिएर अभियानमै लागेर गरिने प्रश्नहरू चाहिँ सही हुन्छन्। अब अभियानमा नजोडिने बाहिर बाहिर प्रश्न गर्न थाल्यो भने त त्यो त त्यति राम्रो होइन कि। अब जसले त्यो प्रश्न गर्दैछन् होइन, अब हिसाब त पारदर्शी भइहाल्छ नि, गर्दै गएपछि पाइप यसरी किन्यो, यहाँ गरियो, यो गरियो भने त पक्कै हिसाब त अब सार्वजनिक भइरहेछ, हुन्छ नै होइन। अब त्यो हुनु पनि पर्दछ। तर बाहिर बसेर काममा नजोडिने अनि हिसाब मात्र खोज्ने त्यो त अन्याय हुन्छ हेर्नुहोस्। अभियानमा जोडिएर प्रश्न गर्न पाइयो नि, अब प्रश्न गर्न त्यो त अब सार्वजनिक भइ नै हाल्छ। लुकाउने लुकाएर यो चाहिँ निजी कुरा भए पो लुक्छ होइन। हामी भन्दा के अरे नगरपालिकामा बसेका छौँ, कालो चिया कतिको खान्छ भने पनि हिसाब हुन्छ क्या त्यहाँ होइन। अहिले मैले चढेको अलिकति तेलको पनि हिसाब हुन्छ त्यहाँ, त्यो पब्लिक चिज हो नि, यो लुकाएर गरेको चिज हो र मेयर साहबको घरको प्राइभेट प्रोजेक्ट हो। अनि त्यसरी यो चाहिँ यसो भएको छ लुकाउने प्रोजेक्ट हो र होइन नि। यो पब्लिक भएपछि सबै कुरा पब्लिक हुन्छ, कहाँ के भयो भने पब्लिक भइहाल्छ हेर्नुहोस्। अनि अब भनिराख्नै पर्दैन क्या, त्यो आफै सामी हुँदै जाँदैछ त किन प्रश्न होइन।
जस्तै यहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ है, धरानको विकास योजनाको लागि खास योजना चाहिँ के के योजना चाहिँ लिएर जानु?
हामी थुप्रै छन् भौतिक पूर्वाधारका चाहिँ अनगिन्ती छन्। अब अनगिन्ती मध्येको अब प्राथमिकतामा हामीले पानी पहिलो प्राथमिकता पानी हुन्छ, बाँकी अरू पूर्वाधारका कुराहरू छन्।
पहिलो प्रायोरिटी त पानी नै होला।
अब हामी अझै मेयर साहबसँग अझै सल्लाह गर्न बाँकी छ होइन। हामीले प्रोजेक्ट लिस्टहरू टेन्टेटिभली बनाइसकेका छौँ, अरू थप गर्दै एक दुईवटा गर्छौँ अनि त्यो कम्प्लिट गरेर जान्छ। प्राथमिकतामा त पानी नै हुन्छ नि, धरानको पहिलो प्राथमिकता पानी हो। अब र धरान चाहिँ पर्यटनको एङ्गलबाट अगाडि बढ्नुपर्छ, पर्यटनको चाहिँ पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढ्ने हो होइन। मूलत अब यहाँ कृषि त अब छैन हेर्नुहोस्, खनजोत गर्ने ठाउँ होइन। अब हामीले यहाँका चाहिँ पाखा पर्वतहरू, यहाँका डाँडा भिर जङ्गलहरूलाई कसरी यहाँ हामी चाहिँ पर्यटनलाई आकर्षण गर्ने गरीको चाहिँ संरचनाहरू पूर्वाधार निर्माण गर्ने त्यतातिर जाने भन्ने हिसाबबाट हामी जान्छौँ।
अन्तिममा आम यत्रो एउटा माहौल छ कि धरानमा, जुन एउटा श्रमदानको एउटा महा कुम्भ मेला जस्तो लागिरहेछ, सम्पूर्ण श्रमदातालाई उपमेयरको तर्फबाट के भन्नु?
सबै श्रमदाताहरू, सहयोगदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धरानको यो ठुलो चाहिँ नि अभियानमा सरिक भएर धरानभन्दा बाहिर अझ बाहिरका समेत आएर चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूलाई नमन नमस्कार अभिवादन टक्राउन चाहन्छु र उहाँहरूले गरेको यो योगदान अब धरान तिर्खाएको धरान जब तिर्खाबाट मुक्त हुन्छ सदा सम्झिनेछन्। म यही कुरा गर्न चाहन्छु तपाईँहरूको मिडियामा। हस्, धन्यवाद।
के गर्ने अब खै? हामीले लिएर आउनुपर्ने या तपाईँहरूले लिएर आउनु? ल ल तपाईँलाई यो
म पनि तराईको धरानको छोरा हो नि। अँ
यो लिम्बू कल्चरको है यो चाहिँ
दुईजना लगाइदिनु पर्ने,
हजुरले ल्याउनु नि।
है, सिलाम सागमा कि खै के भन्छ यसलाई?
लगाइदिनु। ल यो सिलाम साग भनेको,
हजुरले चाहिँ मलाई लगाइदिनुहोस् ल।
ए ल यहाँ
ए सिलाम सागमा भनेको चाहिँ मर्ने बाटो छेक्ने भनेको के लिम्बू कुराबाट, यो लगाएपछि चाहिँ मृत्युको बाटो छेक्छ भन्छ।
ल भनेपछि अमर हुने भयो।
हजुरसँग म आउँछु दाजु, म हुन्छ है, म धरान नेक्स्ट विक आउँदैछु
ए
ल हस्, thank you.
ल। हजुर।
जान्छौँ हामी र यहाँलाई पनि निम्तो होइन, धरानमा यसो चाहिँ पक्कै आउँदाखेरि त्यस्तो उ त छैन अहिले हाम्रो के अरे यतातिर नै घुम्नुपर्ने भएको छ होला, भरे म कल गर्छु नि त्यो भयो भने है। ल नेजान नि नाम, नेजान कस्तो राम्रो नाम छ।
क्यास हो, क्यासको हिसाब है यो। ल
जय घन्टी हो।
एकछिन त्यस हामी टाढै भए पनि तपाईँले दिनुहोस् भन्थ्यौँ होइन। हाम्रो सरिनीसँग आज भेट्दा खुसी लागिरहेछ। हाम्रो घन्टी जहिले बजाएर
यो वाचन गरेर दिनुहुन्छ अहिले।
घन्टी बजाउने हेरिराख्नु न, साँच्चै हो। अब आउँदो अब आउने हो, यता फर्किनु पर्ने रे। ल घन्टी हाम्रो दिदी, हाम्रो फोटो नि खिच क्यामेरा, हाम्रो क्यामेराले। ए हाम्रो क्यामेरा पनि खिच्छौ अनि ल लाखे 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 राजेश एउटा देऊ न त हौ भाइ।
यहाँ आज बिहान आइतबारको दिन निकै सहयोगको काम निरन्तर भइरहेको छ र हामी यहाँ देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सरिनजी पनि आउनु भएको छ, लगायत युकेबाट दिदीहरू र धेरैजना यसरी सहयोग गर्दै हुनुहुन्छ र यहाँ देख्न सक्छौँ हामी।
हजुर, जहाँसम्म आइरहेको छ त्यो पाइप चाहिँ अब मेयर साहब यो तारा पोखरी भन्नेसम्म चाहिँ आयो कि भन्ने कुरा छ, तर एक्चुली मलाई थाहा छैन है, यो मेरो लोकेसन अलग।
फिनिसिङ कहाँसम्म भएको होला भाइ?
माथिबाट आएको
हेमराज तमु अनि चाहिँ नवीन घिमिरे भाइ हुनुहुन्छ, उहाँहरूको यो सहयोग रकम चाहिँ आज म हस्तान्तरण गर्न आएको। यो चाहिँ अब 8,000 र 5,000, 8,500 भनेपछि 8 5 13,000 छ, 13,100 310 हो क्या। सबैजना मिलेर गर्नुपर्छ होइन? ल राम भाइ, यो मेरो है।
साथीहरू सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि सहयोगी दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामीले एउटा ठुलो अभियान चलाइरहेका छौँ। श्रमको अहिलेसम्मकै हाम्रो सबैभन्दा चुनौतीपूर्ण, सबैभन्दा कठिन काम हामीले आज गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई सहयोगीहरू पनि धेरै प्राप्त भएका छन्, धेरै उहाँहरू आउनुभएको छ। देश विदेशबाट यति धेरै सहयोग पाउँदाखेरि हामी साँच्चै नै कति धेरै विकास गर्न चाहने मान्छेहरू रहेछौँ, कति धेरै सहयोग गर्न चाहने मान्छेहरू रहेछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। हामीले धेरैवटा श्रमको अभियान कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। हाम्रो यो विशेष गरी खानेपानीकै लागि भनेर आवश्यकताले मान्छेलाई काम गर्न बाध्य बनाउँदो रहेछ, प्रेरित पनि गर्दो रहेछ। हामी दुइटै छौँ, बाध्य पनि छौँ, प्रेरित पनि छौँ है। हाम्रो यो रहर पनि हो, बाध्यता पनि हो। हामी खोला खोल्सीमा अत्यन्त धेरै ठुलो सङ्ख्यामा यतिखेर श्रम गरिरहेका छौँ वर्तमानमा। यो हाम्रो आवश्यकताको कारणले गर्दा। अब यहाँनिर विशेष गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू युकेतिरबाट धेरै सहयोगहरू हामीलाई पठाइराख्नु भएको छ र युकेमै चाहिँ नै आफ्नो कर्मथलो बनाएर बसिराख्नुहुने भूतपूर्व तपाईँको चाहिँ नि गोर्खा सैनिकहरू, त्यहाँ एकछिन नबोली बसौँ, त्यहाँ नबोली बसौँ, एकछिन किन बोल्नु भएको हो, एकछिन नबोली बसौँ न। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि धरानमा आफ्नो घर छ तर युकेमा बस्नु बाध्य, अब विभिन्न कारणले, जबको सिलसिलामा, उपचारको सिलसिलामा, अध्ययनको सिलसिलामा, विभिन्न कुराहरू चाहिँ नि को सिलसिलामा उहाँहरू उता बस्नुहुन्छ र उहाँहरूबाट चाहिँ नि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ। म उहाँहरूलाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। उहाँहरूको जे जति उद्देश्यले उहाँहरू जानुभएको हो है, उहाँहरूको चाहिँ नि उद्देश्यहरू प्राप्त हुन् भन्ने कामना गर्न चाहन्छु। अब यो हाम्रो धरानलाई बनाउने तपाईँ हामीले नै रहेछ, अरूले बनाइदिँदैन है। हामीले अरूको मुख ताकेर बसेको कारणले गर्दाखेरि हाम्रा बाटाघाटा राम्रो छैनन्, हामीले खाने पानी पर्याप्त छैन, धारा सुक्खा छ, हाम्रो सडकहरू फोहोर छन्। हामीसँग एउटा सामान्य खालकै भए पनि नाटक घरसम्म, एउटा सभा घरसम्म पनि छैन। यी सबै कुराहरू चाहिँ हामी अब आफैले जोड्नुपर्छ भन्ने चेतना पनि हामीमा पलाएको छ। हामी केन्द्र सरकार र प्रदेश सरकारको मुख ताकेर जोबन ढल्काउँदैनौँ, जोबन ढल्काउँदैनौँ। त्यो कोकाको खोलाको पानी सरकारले ल्याइदिन्छ भनेर तपाईँहरूले आशा गरेको भए 20 वर्ष त भयो त्यो पर्खेको, अब कति पर्खिने होइन? 20 वर्षमा एउटा सानो नानी जन्मेर कत्रो भइसक्छ, बिहे गर्छ, घर जम्जो गरिसक्छ अहिलेको जमानामा होइन? अब हामीले अर्को 30 वर्ष चाहिँ नपर्खिने भनेर पहिलो दिन हेर्न गइयो, दोस्रो दिन यसो जङ्गलमा अलिअलि यसो चाहिँ नि हेरियो, अनि तेस्रो दिन त पाइपै लगेर गएको, त्यहाँदेखि आधी बाटो त पाइप आइ पनि सक्यो हाम्रो। बडो अचम्म लाग्छ, अँध्यारो छ, जब हामी पाइला चाल्छौँ उज्यालो पनि बढ्दै जान्छ, अगाडि बाटो पनि थपिँदै जान्छ भने जस्तो सहयोग प्राप्त भएको देख्दाखेरि म छक्क पर्छु। यति धेरै विकास चाहिराख्नु भएको रहेछ धराने जनता। धरान त्यस्तो ठाउँ हो जुन ठाउँमा आफ्नो जग्गा दिएर आफैले पैसा दिएर बाटाहरू बनाउने चाहिँ धराने जनता हामी छौँ, तपाईँहरू हो, म कोही पनि होइन, केही पनि होइन। हर्क साम्पाङ ठुलो यस्तो उस्तो भन्छ, केही होइन। म मिडिया मार्फत भन्न चाहन्छु, म केही होइन। महान हुन् त धराने जनता महान हुन्, जसले एउटा अभियान चलाएर एक्लै कुदिन्थे म, त्यस्तो व्यक्तिलाई मेयर बनाउनु भयो र आज म मार्फत, म एउटा माध्यमको रूपमा, आह्वानको रूपमा, सन्देशको रूपमा आएको छु, म मार्फत उहाँहरूले धरानको विकास गरिरहनु। त्यसो भएको कारणले तपाईँहरूलाई मैले जति नै धन्यवाद दिँदाखेरि पनि कमै हुन्छ। हिजो त्यत्रो पानी झरीमा पनि बस चिप्लिँदै, गाडी चिप्लिँदै भए पनि हामी त्यहाँनिर 1500-2000 जना मानिसहरू पुग्यौँ। तर मौसमको गडबडीको कारणले होइन हामीले चाहिँ नि काम त्यति राम्रोसँग गर्न सकिएन। अब पाखामा काम गर्नुपर्ने, पानी परेर चिप्लो थियो। तर पनि त्यो उल्लेख्य, त्यो चाहिँ नि तपाईँको ऐतिहासिक हाम्रो उपस्थिति र सहभागिताले गर्दा अत्यन्तै धेरै म चाहिँ खुसी पनि छु है, अत्यन्तै भावुक पनि छु। यहाँहरूलाई मैले चाहिँ नि मैले तपाईँहरूलाई काम गर्नका लागि बोलाएको छु, तपाईँहरू काम गर्न आउनुभएको छ, सहयोग गर्नुभएको छ। तर धरानमा कतिपय मानिसहरू अझै पनि खै किन हो, उहाँहरू यो अभियानलाई मन पराउनुहुन्छ या पराउनुहुन्न त्यो पनि मलाई थाहा छैन। कतिले चाहिँ अब यो अभियानमा आउनुभएको छैन। 11 महिनादेखि हामी श्रम गरिराखेका छौँ होइन। कतिवटा ट्याङ्की जोडियो, कति पाइप तान्यो, कति बिरुवा रोप्यो, कति के गरियो होइन, थुप्रो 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 काम गरिरहेका छौँ। तर केही मानिसहरूले चाहिँ तपाईँको खुलेर प्रशंसा नै गर्नुभएको छ। हुन त अब यो जे भए पनि, समाजसेवै भने पनि, जे नै भने पनि राजनीति नै हो मैले गरेको। राजनीतिमा विपक्षीहरू हुन्छन्, स्वाभाविक हो है। जस्तै खेलमा पनि विपक्षी हुन्छ नि त, विपक्षी बिनाको, विपक्षी टिम बिनाको त खेल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो हुन सक्छ। तर आम धराने जनतालाई म बोलाउन चाहन्छु, यो आउँदो सोमबारको दिन होइन हाम्रो चाहिँ नि कन्सर्ट पनि छ, तर हामी त्यहाँनिर 1-2 बजीसम्म काम गर्न सक्छौँ। बिहान अलि छिटो गएर 1-2 बजीसम्म काम गर्न सक्छौँ र बेलुकी 5 बजे हामी चाहिँ नि हाम्रो यो कोका साङ्गीतिक साँझ लाई चाहिँ नि हामीले हेर्नै पर्छ, त्यहाँ सहभागी बन्नै पर्छ। त्यसका लागि हामी 5 बजे आइपुग्न सक्छौँ र त्यो दिन अत्यन्तै धेरै हाम्रो सहभागिता होस् भन्न चाहन्छु। यो एउटा लहर हो, यो एउटा रहर हो, यो एउटा बाध्यता पनि हो। हाम्रो परिस्थिति र हाम्रो बाध्यता, हाम्रो समस्याले हामीलाई डोडाइरहेको छ, त्यो भन्न चाहन्छु। र हामी सबै मिलेर चाहिँ नि हाम्रो समस्या समाधान गर्नु। यो देश, यो धरान हर्क साम्पाङको मात्रै होइन, हर्क साम्पाङ मात्रै यहाँ बस्दैन है, यहाँ हामी सबैजना बस्छौँ। हामी सबैजना बस्छौँ भने यहाँको समस्या हामी सबैको समस्या हो, यहाँको काम कर्तव्य हामी सबैको काम कर्तव्य हो। एउटा चाहिँ नि लोकतान्त्रिक विधिमा चुनाव लडेर एउटा मेयरको पदमा पुगेको व्यक्ति हो म है, एउटा लिगल अथोरिटी चाहिँ हो। तर मैले मात्रै गरेर हुँदैन, कोसिस गरेर हुँदैन, सबैजना लाग्नुपर्छ है। म सबै वडा अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू यो अभियानमा होइन। मैले बनाएको कुरा, मैले चालेको कुरा भनेको नगरले चालेको कुरा हो, नगरले बनाउन चाहेको कुरा हो है। एउटा जनमत प्राप्त मान्छेले गर्न चाहेको कुरा भनेको जनताले गर्न चाहेको कुरा। यदि मैले गलत काम गरेको भए यसरी चाहिँ तपाईँको हजारौँ हजार मान्छेले होइन सहयोग गर्न आउनुहुन्न थियो। यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना जुट्नुपर्छ। यहाँ के पार्टी, के जाति, के धर्म, के वर्ग, के समुदाय केही पनि नसोचिकन हामी यो धरानलाई बनाउनका लागि हामी जुट्नेछौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु र आज यहाँ आर्थिक सहयोग गर्नका लागि पनि उपस्थित हुनुहुने हाम्रा सरहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र विशेष धन्यवाद म हिजो आउनुहुने श्रमदाताहरू र धरान 17 स्थित चाहिँ बुढो सुब्बा टेन्ट हाउस, जसले चाहिँ हिजो हामीलाई खाना खुवाएर सहयोग गर्नुभएको थियो श्रमदान अभियानमा, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति भनौँ होला। नमस्ते, जय धरान।